किन अग्रपङ्क्तिमा निक्लिन सफल भयो त? तर जुन देशमा कसैको हस्तक्षेप बिना रहेका यो नेपाल मातृभूमि आज हामी कोखिलामा चेपेर हाम्रा विद्वानहरू विदेशिनु बाध्य कसले बनाए, किन भए, गहन विचार गर्नु र विमर्श गर्न जरुरी परेको छ। त्यसो भएको हुँदा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी अगाडि उहाँलाई रिसिप्सन गरेर अगाडि बढिदिनु हुनको लागि म जनमानसलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अगाडि हाम्रो पञ्चेवाला र हाम्रो भाइहरू अगाडि बढिरहेका छन् र हाम्रा धरनामा आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी यसै ठाउँमा स्वागत गर्न चाहन्छौँ। जय हर्का साङ्पा, जय हर्का साङ्पा, हर्का साङ्पा हो कि होइन? हर्का साङ्पा हो कि होइन? हर्का साङ्पाको जय। र अब जति पनि बाहिर आमा बुवाहरू हुनुहुन्छ, यहाँहरू कुर्सीमा बसिदिनु होला र हामी नगर परिक्रमा गरेर हामी आउनेछौँ।
आदरणीय उपस्थित महानुभावहरू, आजको हाम्रो नारामा साथ दिनको निम्ति म हार्दिक धन्यवाद। म यहाँबाट नारा वाचन गर्छु, यहाँहरूले साथ दिनु।
जिन्दाबाद, जिन्दाबाद,
सम्पूर्ण श्रमजीवीहरूले
श्रमदाता एक हौ। एक हौ, एक हौ। हर्क साम्पाङ! हर्क साम्पाङ! हर्क साम्पाङ! हर्क साम्पाङ! श्रमदाता एक हौ, एक हौ। श्रमदाता एक हौ। श्रमदाता एक हौ। श्रमजीवी एक हौ, एक हौ। श्रमजीवी, श्रमजीवी, श्रमजीवी। हर्क साम्पाङ! हर्क साम्पाङ! महान नेता हर्क साम्पाङ! श्रमपिता हर्क साम्पाङ! महान नेता हर्क साम्पाङ! श्रमपिता हर्क साम्पाङ! राष्ट्रवादी नेता हर्क साम्पाङ! राष्ट्रवादी नेता हर्क साम्पाङ!
ह्याप्पी देखिँदैछ तपाईँलाई, यसको कारण के हो भन्नुहोस् त एकपल्ट।
यसको कारण हर्क साम्पाङ हो क्या।
हाम्रो श्रमपिता हर्क साम्पाङ राईज्यूको आज दमकमा आफ्नै ठाउँमा आउँदाको खुसी हो यो? ल ल ल ल ल।
चिन्ता।
पूजा बहिनी कता यता आउनुभयो। हामी ढिला नगरी यहाँ आफ्नो कार्यक्रमलाई औपचारिक रूपमा यहाँ उपस्थित महानुभावहरूलाई यो स्टेजभन्दा अलिकति 4-5 फिट पछाडि गइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। पछाडि कुर्सीमा हाम्रो बुवा आमाहरू बस्नुभएको छ, यहाँहरू यसरी अगाडि उभिदिनु भयो भने उहाँहरू ओझेलमा पर्नुहुनेछ। त्यसो हुँदा हाम्रो स्वयंसेवक साथीहरूले यो अगाडिको फन्डलाई खाली गराइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आइतरा साम्बाज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय सदस्य श्री तुलाराम तामाङज्यूलाई, केन्द्रीय सदस्य श्री शान्ति पाखरिमज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणलाई यहाँ थाती राख्दै आवश्यक परेमा फेरि अगाडि बढाउने बाचा गर्दै कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी दमक किराँत राई आयोगका दमकका उपाध्यक्ष श्री धनजित राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो महत्त्वपूर्ण भनाइ राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल अलिकति ठिकै छ, ठिकै छ। बडो रमाइलो भइराखेको छ है। बडो रमाइलो भइराखेको छ। सन्चै हुनुहुन्छ नि? पछाडितिर पनि सन्चै हुनुहुन्छ? दुई चारवटा कुराहरू राख्नु पर्यो मैले यहाँ। हाम्रो कार्यक्रम गराए अलिक फरक खालको हुन्छ, अरू चाहिँ प्रमुख अतिथि लास्टमा बोल्छ, म चाहिँ सुरुमा बोल्छु, किनभने एकछिन गइहाल्नुहुन्छ नि त, होइन? कसले सुनिरहेको छ भाषण? हिजो आज फुर्सद छ कसैलाई? छैन। त्यसले गर्दाखेरि तपाईँहरू गइहाल्नुभन्दा अगाडि मै आइहालेको। र यो आज हाम्रो श्रम संस्कृति महाअभियानको जिल्ला झापा जिल्ला सङ्गठन विस्तार तथा महाअभियान सभा भन्ने उद्घोषका साथ भइराखेको यो कार्यक्रमका अध्यक्षज्यू, हाम्रो श्रम संस्कृति यो पार्टी भन्नु मलाई खास खास मन पर्दैन, तर पनि अब निर्वाचन आयोगमा दर्ता गरियो, पार्टी नै भनेको छ, किनभने पार्टीदेखि वाक्का दिक्क भएको मान्छे कि, तथापि अब नाम त्यही आइहाल्यो। त्यसले गर्दाखेरि यो श्रम संस्कृति पार्टीका केन्द्रमा रहेर अलि ठुल्ठुलो ढुङ्गा बोक्ने है, हाम्रो यो त ढुङ्गा बोक्ने भए त गफ ठोक्ने पार्टी होइन, यो त गफ ठोक्ने पार्टी होइन, अलि ठुल्ठुलो ढुङ्गा बोक्ने श्रमदाताज्यूहरू, हाम्रो उपाध्यक्षज्यू आउनु भएको छ, अरू तपाईँको चाहिँ नि श्रमदाताज्यूहरू पनि हुनुहुन्छ। र यहाँ उपस्थित मैले मान्नुपर्ने दमकवासी आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी जेन्जीहरू, हामीलाई सुनिरहनुहुने सम्पूर्ण यातायात व्यवसायी मजदुर मित्रहरू, अन्य व्यवसायी व्यापारी मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण जो जति यो कार्यक्रमलाई चाहिँ नि सभ्य भव्य बनाउनका लागि समय खर्चेर आउनुभएको छ, यहाँहरू सबैजनालाई हृदयदेखि हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। हाम्रा मञ्चमा आसीन यस पालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू लगायत अन्य मैले मान्नुपर्ने गर्नुपर्ने सम्पूर्ण मान्यजन सबैजनालाई धन्यवाद दिन चाहन्छु। धरानबाट हामीसँगै आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अभियन्ताज्यूहरू, ढुङ्गा बोक्ने श्रमदाताज्यूहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
त्यसै गरी यो कार्यक्रमलाई यति ठुलो विशाल तरिकाले चाहिँ व्यवस्थापन गर्नुहुने, आयोजना गर्नुहुने, आयोजक टिममा रहनुहुने सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। मैले चाहिँ फुलको माला लिएर आइनँ, शब्दको मालाले मलाई लगाइदिएको भन्दा धेरै धेरै सम्मान तपाईँहरूलाई। एक दुईवटा कुरा मैले राख्नै पर्छ है, एक दुईवटा कुरा राख्नुपर्छ। दमक धेरैचोटि ओहोरदोहोर गर्थेँ म पहिला, एउटा सानो मान्छे हो म, तर आज यसो हेर्छु मेरो कुरा सुन्न आउनुभएको जस्तो लाग्यो सबैजना हो। त्यसो हुँदाखेरि एक दुई इन्च म कहिले बढेछु भन्ने पनि थाहा भएन मलाई है। यो बाटो थुप्रो हिँड्थेँ, अत्यन्तै सुन्दर ठाउँ दमक। यहाँ यो ठाउँ राम्रो हुनुका कारण, सुन्दर हुनुका कारण चाहिँ तपाईँहरू जस्ता सुन्दर मनका धनीहरू बस्नुहुन्छ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि यो सुन्दर मनका धनी रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो सहर दमक अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर मनका धनी मानिसहरूले गर्नुभएको सम्मान जुन छ, हाम्रो टिमलाई नै गर्नुभएको सम्मान जुन छ, त्यसलाई चाहिँ नि म हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हार्दिक हार्दिक धन्यवाद छ। र यहाँहरू सबैजनालाई सेवा ढोक छ, श्रमको अभिवादन, जय श्रमदान पनि भन्न चाहन्छु। सबैले भनौँ त जय श्रमदान। हो, त्यत्तिको बोल्नुपर्छ, त्यत्तिको बोल्नुपर्छ। आधुनिकता, आधुनिकता, आधुनिकता भन्दै हामीले हाम्रो मौलिकता, हाम्रो परम्परा, हाम्रो संस्कृतिलाई बिर्सिरहेको बेलामा हामीले सुख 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 भन्दै सुखको खोजीमा यो देशको माटोलाई बिर्सिरहेको बेलामा हामी एउटा गीत गाएर यो माटोलाई सम्झाउँ त। हो, म चाहिँ गीतबाट सुरु गर्छु मेरो कुरा। म एक्लै गाउँदिनँ, फेरि तपाईँहरूले पनि गाउनुपर्छ। मलाई थाहा छ दमक भनेको कलाकारहरूको सहर हो। त्यसो भएको कारणले गर्दाखेरि मेरोभन्दा राम्रा राम्रा स्वरका धनी मानिसहरू यहाँ हुनुहुन्छ। सबैजनाले नलजाइकन देशलाई सम्झेर, देशको माटोलाई सम्झेर है, देशको चाहिँ नि हाम्रो एकतालाई सम्झेर तपाईँहरू सबैजनाले कहिले गाउनु भएको छैन भने अहिले यो गीत चाहिँ गाउनु ल, हुन्छ? रेडी हो? म जसो भन्छु त्यसै भन्नु होला, म जस्तो गाउँछु त्यस्तै गाउनु होला। मैले गाइसकेपछि सुनेर गाउनु होला, फेरि नत्र के गाउने थाहा हुँदैन। कहिले रिलिज नभएको गीत होइन, मैले एउटा कोठामा विभिन्न तपाईँको चाहिँ नि भन्दै गुनगुनाउने गर्ने गीतहरू मध्येको एउटा गीत। मेरो देशको माटोले मेरो देशको माटोले, सबैले गाउनु होला, सबैले गाउनु होला। मेरो देशको माटोले मेरो देशको माटोले मलाई आज बोलाउँदैछ, मेरो देशको माटोले। मेरो देशको माटोले मेरो देशको माटोले। खोज्दै खोज्दै सुख म त समुद्र कहिले तरेछु, खोज्दै खोज्दै सुख म त सात समुद्र कहिले तरेछु। आकाशका जुन तारा छुन देशभन्दा टाढा गएछु, मेरो देशको माटोले, मेरो देशको माटोले। सबैले गाउनु होला। मलाई आज बोलाउँदैछ बाँझो खेत र बारीहरूले, खेत र बारीहरूले, मेरो देशको माटोले, मेरो देशको माटोले। धन्यवाद, धन्यवाद गीत गाइदिनु भएकोमा। हो, आधुनिकताको नाममा सुखको खोजीमा हामीले नेपाललाई नेपालमै बसेर पनि भुलिरहेका छौँ, विदेश गएर पनि भुलिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको माया जगाउनका लागि एउटा संस्कृतिको सुरुवात हामीले गरेका छौँ। त्यो संस्कृतिको नाम नै श्रम संस्कृति भएको कुरा म यहाँहरू सबैजनालाई सहर्ष निवेदन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। यो देशको माया हामीलाई लाग्छ? कति लाग्छ? कति लाग्छ? कति लाग्छ? हो, त्यत्तिको माया लाग्नुपर्छ देशको। यो देशको माया हामी सबैको छातीभित्र हुनुपर्छ। यदि यो देशको माया हाम्रो छातीभित्र छैन भने देश रहला नरहला भन्ने दिन आइसकेको कुरा मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि देशप्रतिको प्रेम जगाउनका लागि निस्केको श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दमक, कस्तो मजाको नाम, दमक चमक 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 भन्नुहोस् त। दमक चमक चमक चमक, दमक लमक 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 भन्नुहोस् त। हो, चमक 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 चम्किएको छ दमक आज यहाँ, लमक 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 अगाडि लम्किएको छ दमक। बधाई छ यहाँहरू सबैजनाले यत्रो ठुलो सहभागितामा हामीलाई स्वागत गर्नुभएको छ, श्रम संस्कृतिलाई स्वागत गर्नुभएको छ, देशलाई माया गर्नुपर्छ भन्ने अभियानलाई स्वागत गर्नुभएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मित्रहरू, अब यो देशमा नयाँ सोच विचारको खाँचो, नयाँ तपाईँको चाहिँ शैलीको, नयाँ शैलीको मनोविज्ञानको खाँचो भएको कारणले गर्दाखेरि अब हामीले त्यसतर्फको यात्रा तय गर्नुपर्ने यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो देशमा धेरै कुराहरू भए, अहिले धन्यवाद दिन चाहन्छु। अब देशमा अरूलाई दोष्न त हामी चाहँदैनौँ, तर यथार्थ समीक्षा गर्नै पर्छ। देशमा 70-80 वर्ष पुराना पार्टीहरूले सिंहदरबार जलाउन त के तपाईँको छैन, जोगाउन सकेन। सिंहदरबार जलेर गयो, आज सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो। त्यसो भएको कारणले गर्दाखेरि हामी अब गम्भीर भएर आत्मसमीक्षा हामीले गर्नै पर्छ। म यो म त्यो नभनिकन सत्यलाई सत्य भन्न।